त्यो चामलिङलाई बोलाउ, चामलिङलाई
आज सार्वजनिक सुनुवाइ कार्यक्रम सुरुवातमा गइरहेको छ। आज मिति 2078 साल माघ महिनाको 24 गते गोकर्णेश्वर नगरपालिकाको यस सभा हलमा वेब ब्याङ्क नेपालको संयोजनमा गोकर्णेश्वर नगरपालिका बागमती प्रदेश जोरपाटी काठमाडौँको मुख्य आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ। सार्वजनिक सुनुवाइ। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र आज अलिकति ढिला गरी यो कार्यक्रम भएकोमा माफी चाहन्छौँ। 8 बजेको कार्यक्रम तय भएको थियो। एनिवे, यतापट्टि नगइकन म कार्यक्रममा अगाडि बढ्न चाहन्छु। आजको यो कार्यक्रमको प्रत्यक्ष प्रसारण यतिखेर राष्ट्रिय खबर .com भइरहेको छ। त्यसै गरी काष्ठमण्डप टेलिभिजनबाट पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसरी यस टेलिभिजनबाट अनि A1 टेलिभिजनबाट र आम नेपाली टेलिभिजनबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाको फेसबुक पेजबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यतिखेर कार्यक्रममा सभाध्यक्षको आसन ग्रहणको लागि वेब ब्याङ्कका निर्देशक तथा पत्रकार मुकुन्द ढुङ्गानाज्यू कृपया यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बोला भने खोइ
त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यू, यहाँलाई पनि यो कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रमको विशेष अतिथिको रूपमा उपप्रमुख हुनुहुन्छ शान्ति नेपालज्यू, यहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका उपप्रमुख हुनुहुन्छ शान्ति नेपालज्यू। त्यसै गरी आजको कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका प्रमुख कार्यकारी वैकुण्ठ सापकोटाज्यू, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका प्रमुख सल्लाहकार दीपक विशालज्यू, कृपया आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका शिक्षा शाखा प्रमुख विजय आचार्यज्यू, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 8 का अध्यक्ष मनोज ढुङ्गानाज्यू, यहाँलाई पनि आजको यो कार्यक्रमको आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा अध्यक्षज्यूहरू, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू राम मानन्दरज्यू उपस्थित हुनुहुन्छ भने आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष कृष्ण बहादुर पण्डित छेत्रीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष राजेन्द्र भण्डारीज्यू, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री कुमार श्रेष्ठज्यू
वडा अध्यक्षज्यूहरू यता अगाडि आउनु,
र
आउनु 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 अगाडि आउनु
कृपया अगाडि आइदिनु होला, अगाडिको रूपमा बसिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ,
गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष नारायण सुवेदीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष रमेश आचार्यज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आउनु वडा सदस्यज्यूहरू अगाडि बढ्नुहोस्,
त्यसै गरी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष केशव गुरुङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष राजीव थापाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
वडा सदस्यज्यूहरू।
साथै सम्पूर्ण वडा सदस्यज्यूहरू, यहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। गोकर्णेश्वर नगरपालिका शाखा अधिकृत टङ्कनाथ घिमिरेज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका लेखा प्रमुख रामजी रायमाझीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका स्वास्थ्य प्रमुखज्यू हरिप्रसाद उपाध्यक्षज्यू, उपाध्यायज्यू, त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका नागरिक अगुवा भवानी प्रसाद पौडेलज्यू र दीपक सिंह भण्डारीज्यू, त्यसै गरी विजय आचार्यज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष त राजनैतिक व्यक्तित्व, शिक्षाविद, बुद्धिजीवी, व्यवसायी, कलाकार, पत्रकार र सम्पूर्ण नागरिक, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सार्वजनिक सुनुवाइ कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। आज विशेष त यो सार्वजनिक सुनुवाइ राख्नुको विशेष उद्देश्य तपाईँलाई थाहा छ, हामी कार्यक्रमको अलिकति ढिला भएकोमा माफी चाहँदै यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य विशेष त यो आम नागरिकको चासोको विषय, नगरपालिकाले के गरिरहेको छ, वडाहरूले के गरिरहेका छन् भन्ने विषय मुख्य रहन्छ। विशेष त आज वडाको भन्दा पनि नगरपालिकाले के गरिरहेको छ भन्ने विषयहरू मुख्य कुरा रहन्छ र कति बजेट छुटिएका छन्, त्यो बजेटको कुन तरिकाले फर्स्योट भइरहेको छ भन्ने कुरा लगायत यो नगरपालिकाले कसरी काम गरिरहेको छ, सहजता कतिको भइरहेको छ भन्ने लगायतका विषयवस्तुहरू सार्वजनिक सुनुवाइ कार्यक्रममा हामी सुन्न पाउँछौँ। र यो विशेष त नागरिकको कार्यक्रम हो, नागरिकहरूले यो कार्यक्रममा आफ्नो प्रश्नहरू पनि राख्न पाउने अधिकार राख्दछन् र नगरपालिकासँग चित्त नबुझेका विषयवस्तुहरू, नगरपालिकाको राम्रो लागेका कुराहरू पनि, हाम्रो कतिपय नकारात्मक कुराहरू गर्ने कुराहरू बढी हुन्छन्, त्यो विषय पनि रहेका छन्, त्यसलाई पनि यो कार्यक्रममा राख्न सकिन्छ। र विशेष सार्वजनिक सुनुवाइ, सचेतनामूलक सेमिनार लगायतको कार्यक्रमहरूको आफ्नो खालको एउटा स्थान छ। यो स्थानमा चाहिँ तपाईँहरूले प्रश्न राख्ने दायित्व पनि छ। कृपया आफ्नो प्रश्न एकदमै छोटो रूपमा राख्नको लागि अहिले नै तयारी गर्दै गर्नुहोला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, छोटोमा आफ्नो प्रश्नहरू राख्ने प्रयास गरिदिनु होला। कसै कसैले अलिक लामो भूमिकामा चाहिँ प्रश्नहरू राखिदिनुहुन्छ, त्यसले गर्दाखेरि समय हामी यसै त ढिला भएको छौँ आज, त्यो समयलाई चाहिँ सकेसम्म छुट्याउने प्रयास गर्नको लागि मैले यो आग्रह गरेँ। र यस कार्यक्रममा नगरपालिकाका प्रमुखज्यू, सामाजिक कार्यकर्ता, राजनीतिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण जो उपस्थित महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले स्थानीय सरकारको पारदर्शिताबारे प्रश्नहरू पनि राख्न सक्नुहुन्छ, कसरी काम भइरहेको छ भन्ने कुराहरू र गुनासो पनि। र मैले अघि पनि भने, केही सकारात्मक पक्ष छन् भने, नगरपालिकालाई धन्यवाद दिनुपर्ने केही कामहरू भएका छन् भने त्यस्ता कुराहरू पनि उठाइदिनु हुन हामी अनुरोध गर्दछौँ, ताकि सर्वोपरि सबै कुरा आओस्, यसमा गुनासाका कुरा पनि आओस्, पीडाका कुराहरू पनि आओस्, नगरपालिकाले गरेको कार्यक्रममा आफ्नो केही चित्त बुझेका नबुझेका कुराहरू सम्पूर्ण कुराहरू पेरिफेरीमा आओस् भन्ने हामी चाहन्छौँ। किनकि यो सार्वजनिक सुनवाईमा नकारात्मक सकारात्मक सबै पक्ष समेटियो भने त्यसबाट थप सहजता हुन्छ भन्ने लाग्छ। अब आजको यो कार्यक्रममा अब भने म मेयर साहबपट्टि अगाडि गएँ। विशेष त यो मिडियाले सोध्ने प्रश्न हो सार्वजनिक सुनुवाइ। अब संयोजक नै गोकर्णेश्वर नगरपालिका, के अरे आयोजक गोकर्णेश्वर नगरपालिका हुँदै गर्दा मिडिया संयोजक वेब ब्याङ्क नेपाल छ र यहाँनिर नागरिकले प्रश्न राख्नुहुन्छ एकछिनमा, हामीले राख्ने केही प्रश्नहरू छन्, मिडियाले आफ्नो तरिकाले प्रश्न राख्छौँ र अगाडि माइक छ, म उहाँलाई यो अनुरोध गर्दछु, आजको प्रमुख अतिथि पनि हुनुहुन्छ, कृपया म आजको यो कार्यक्रमको प्रमुख अतिथि जो हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखज्यू सन्तोष चालिसीज्यू, उहाँलाई म अगाडि माइक छ, माइक लिइदिनु हुन अनुरोध गर्दछु। र विशेष त यो नगरपालिकाको चाहिँ बजेटको आकार र बजेट कार्यान्वयनमा कतिको अन्तर छ, यहाँलाई म यो पहिलो प्रश्न गरेँ। आकार कत्रो छ नगरपालिकाको बजेटको अनि त्यसको अन्तर कस्तो छ, यो अलिकति बताइदिनुहोस्।
धन्यवाद सरलाई। आज यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत सार्वजनिक सुनुवाइ हामीले प्रत्येक वर्ष नगरपालिकाले गरेको क्रियाकलाप, विकास निर्माण सम्पूर्ण विषयमा चाहिँ हामी सार्वजनिक सुनुवाइ गर्दै आएको छौँ। त्यही अन्तर्गत यो वर्ष पनि हामीले यो सार्वजनिक सुनुवाइ अझै अगाडि गर्न खोजेका थियौँ, केही प्राविधिक कारणले आज हामी गर्दैछौँ। र उहाँले जुन सोध्नुभयो, हाम्रो कुल बजेट चाहिँ यो पालिको हाम्रो 2 अर्ब 8 करोड बराबरको चाहिँ कुल बजेट हाम्रो चाहिँ हो। र त्यसमध्ये अहिलेसम्म चाहिँ कमसेकम हाम्रो 30%बाट माथि चाहिँ खर्च भइसकेको अवस्था छ।
र अब किन 30% मात्रै भन्ने पनि प्रश्न उठ्ला र यो चाहिँ यथार्थमा के छ भने मुलुककै हिसाब किताब त्यही छ। अब यो असारमा बजेट राखिन्छ, अब भदौबाट बल्ल बल्ल कार्यान्वयन हुन्छ, अनि दसैँ तिहार यताउतामा चाहिँ काम हुँदै हुँदैन, विभिन्न कारणले हुँदैन, अनि काम नै मङ्सिरबाट हुन्छ। हेर्नुहोस्, मङ्सिरबाट चाहिँ काम सुरु भएर अहिलेसम्म 30% भन्दा माथि चाहिँ खर्च भएको, यसलाई राम्रो हिसाबले चाहिँ हेर्न सकिन्छ। जहाँसम्म अब बाँकी चाहिँ खर्च गर्न भ्याइन्छ त भन्ने कुरामा असार मसान्तसम्म चाहिँ यो काम चाहिँ असार मसान्तसम्ममा चाहिँ सकिने गरेको चाहिँ बजेट हो। र मेन चाहिँ मङ्सिर पछाडिको स्पिडले काम हुने भनेकै फागुन चैत वैशाख हो। यो 4 महिना चाहिँ काम हुन्छ। र अहिले जुन स्पिडमा सम्झौताहरू भइरहेछन्, मैले अहिले सम्पर्क गरिरहेको थिएँ वडा वाइज, अहिले चाहिँ धेरै चाहिँ स्पिडमा चाहिँ सम्झौताहरू अगाडि बढेका छन् र अस्ति हामीले निर्देशन पनि दिइसकेका छौँ सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई आफ्नो वडाको काम छुटेका बजेटको काम चाहिँ सम्झौता चाहिँ अब तपाईँहरूले चाँडै गरेर अगाडि बढ्नु होला भन्ने बमोजिम स्पिडमा अहिले अगाडि बढिरहेको छ।
अनि नगरको प्रगति कस्तो छ अहिले चाहिँ? समग्रमा प्रगति पनि आयो, अघि कति बजेट पारित भयो भन्ने कुराहरू, तर समग्रमा तपाईँ यो नगरमा आएपछि प्रगति के के भएका छन् अलिकति
अब हाम्रो टोली हाम्रो टिम चाहिँ आएपछि अब प्रगति चाहिँ मैले अब यो के भनौँ तपाईँलाई भने प्रगति त अब कसरी लिने प्रगतिलाई भन्ने कुरा एउटा हुन्छ होइन। जनतालाई चाहिँ असाध्यै चाँडै र धेरै काम भएको हेर्ने इच्छा छ, हामीलाई पनि धेरै काम गर्ने इच्छा छ। तर जुन अवस्थामा हामी आउँदै गरेका थियौँ, आउँदै गर्दाखेरि तपाईँको अब हामीले भन्नै पर्छ अब 15, 16, 17 वर्ष चाहिँ नि ग्याप थियो होइन, निर्वाचित बडीले चाहिँ नि सञ्चालन गर्न पाइरहेको थिएन। त्यो अवस्थामा हामी आउँदै गर्दा उतापट्टिको अहिले वडा नम्बर 8 भएको घरमा चाहिँ मैले चाहिँ त्यहाँ बाली गरेको हो र त्यहाँ एउटै कोठामा सम्पूर्ण अफिसै एउटै कोठामा चाहिँ त्यहाँ थियो हेर्नुहोस् हो। त्यो अवस्थामा हामी आयौँ, बजेटको चाहिँ आकार अब त्यस्तै त्यो जम्मा 6.75 करोडको चाहिँ नि अब नगरपालिकाको आम्दानी त्यो देखिएको थियो होइन, अहिले 60 करोड पुगेको छ तपाईँको। र अर्को बस्ने अफिसहरू ठाउँहरू त्यो अब शाखाहरूलाई चाहिने आवश्यकता अनुसारको शाखालाई चाहिने सामग्रीहरू यो याद गर्दाखेरि तपाईँको एक वर्ष त तैपनि हामीले त्यही वर्ष नै पनि हामीले 85 करोडको बजेट राख्यौँ, 85-90 करोडको बजेट हामीले राख्यौँ पहिल्यै वर्ष पनि। र हामीले त्यो 7 करोडलाई प्रथम वर्ष नै हामी 13 करोड राजस्व उठाउँछौँ भनेर चाहिँ हामीले बजेटमा बोल्यौँ पनि। कतिजनाले चाहिँ अब यो आउन नपाइकन अब यो 7लाई चाहिँ 13 गराउने भनी बोल्यो पनि भने, तर त्यो 13 करोड रुपियाँ हाम्रो चाहिँ नि 11 महिनामा उठाउन हामी सफल भयौँ त्यो वर्ष हो। र सबैभन्दा पहिला हामीले के गर्यौँ भने एउटा चुस्त दुरुस्त चाहिँ नगरपालिका र त्यसको शाखाहरू व्यवस्थित शाखाहरू र चाहिँ नि अब त्यसलाई जाने प्लान अगाडि बढ्नका लागि प्लानहरू यो सबै गर्दा एक वर्ष हाम्रो गएकै हो। र दोस्रो वर्षमा हामीले एउटा डिजिटल डाटा सर्वे भनेर गऱ्यौँ, 1.5 करोड खर्च गऱ्यौँ। किनभने त्यति बेलासम्म अब बिना डाटा चाहिँ चल्न सकिन्छ र सकिँदैन। त्यसमा पहिलो काम नै हामीले चाहिँ डाटा सर्वे, त्यो डाटा सर्वे गरिसकेपछि अहिले हामीसँग नगरपालिकाभित्रका सम्पूर्ण चिजको डाटा हामीसँग उपलब्ध छ र त्यो डाटाको आधारमा अब हामीले अगाडि बढ्न सक्यौँ होइन। र अहिलेको परिस्थिति हेर्नुहुन्छ भने त हामी त्यो 7 करोडलाई 60 करोडमा लानलाई चाहिँ अहिले कसिरहेको छौँ हामी। यो वर्ष 60 करोडको टार्गेट छ हाम्रो, गत साल 54 करोड हामीले उठाएरै छोड्यौँ भनेपछि अब 60 करोडको पनि अहिले चाहिँ 40 करोडको हाराहारीभन्दा बढी उठिसक्यो मैले चाहिँ जानकारी पाएको छु हो। भनेपछि त्यो टार्गेट पुरा हुन्छ भन्ने कुरा यसले देखाइसकेको छ। भनेपछि अर्को चाहिँ विकास निर्माणमा तपाईँहरूलाई मैले भन्छु एउटा वडाले 30 करोडभन्दा माथि पैसा लगाएको छ, 30 करोडभन्दा माथि। हेर्नुहोस्, अब वडा वाइज अहिले हेर्नुहुन्छ भने ढल फेर्न पर्ने कुरामा, सडक बनाउनु पर्ने कुरामा, अब त्यहाँ मठ मन्दिरलाई चाहिँ जीर्णोद्धार गर्ने कुरामा, अब सम्पूर्ण कुरामा चाहिँ यतिखेरलाई भन्नुहुन्छ भने सम्पूर्ण वडामा हेर्नुहोस्, अब चाहना र विकासका कुरा त कति छन् कति छन्, तर म्याक्सिमम कामहरू भएको छ। त्यो मैले यहाँबाट बोलिरहँदै गर्दा के भन्न चाहन्छु भने यो आँखादेखि खबरै भने जस्तो सबैले देखेकै कुरा मैले बोलिरहेको छु। लगभग लगभग यो पालि अब हाम्रो अन्तिम यो 3-4 महिना अन्तिम कार्यकालमा मलाई लाग्छ सडकको विषयमा, हिजो हुनै सक्दैन भनेका सडकहरूदेखि लिएर ठुला ठुला एउटा चाहिँ नि अब एउटा गोकर्णेश्वर मन्दिरको एउटा चाहिँ नि एउटा धामै खडा गर्ने विषय, अरू अरू मठ मन्दिरका कुरा, सडक पुल पुलेसाका कुरा, साना साना ढुङ्गा छापेर चाहिँ नि छिर्ने चाहिँ त्यो के भन्छ भित्रभित्र जाने ब्लक छाप्ने ठाउँहरूदेखि लिएर खानेपानीका विषयदेखि लिएर स्वास्थ्यको नौ नै वडामा स्वास्थ्य, नौ नै वडाको आफ्नो कार्यालय भवन, यो सबै हामी आएपछि सुरु गरेर तयार गऱ्यौँ। त्यस कारण अहिले यो सबै सम्पूर्णको अवस्थामा गएको छ। र एउटा अहिले यो नगरपालिकाले पूर्ण चाहिँ रूपमा पहिला गर्नुपर्ने काम पछाडि चाहिँ सुरु के गर्न लाग्यो भने अहिले 28 करोडको हामीले चाहिँ नि सातकले गोकर्णेश्वर भवन भनेर हाम्रो जुन हेडक्वार्टर त्यसको लागि टेन्डर भएर टेन्डर परेर अब ठेकेदार नियुक्ति भएर उहाँ बनाउन ठिक हुनुहुन्छ। हामी अब शिलान्यास गर्ने उसमा गएको छौँ। केही प्राविधिक कारणले अब त्यो जहाँ बनाउने ठाउँमा चाहिँ हिजोदेखि अब त्यहाँ मिनी मार्केटहरू पसेको, त्यसलाई चाहिँ हामीले सिफ्ट गर्न पर्ने, उहाँहरूलाई व्यवस्थित गरेर गरौँ भन्ने हिसाब किताबमा टाइम लागेको छ र यो पनि चाँडै नै हामी चाहिँ सुरुवात गर्दैछौँ। अब कति गर्न सक्ने र के गर्न सक्ने भने त अब यो 4 वर्षभित्र भएका 4.5 वर्षभित्रको भएको र 4.5 वर्षभन्दा अगाडिको गोकर्णेश्वर के थियो भनेर प्रत्यक्ष रूपमा चाहिँ नि भिजुअल देखाएर मात्रै यसलाई चाहिँ क्लियर गर्न सकिन्छ। अब सबैभन्दा हामीले आन्तरिक सुधार गऱ्यौँ। हेर्नुहोस्, अहिले हामीसँग 8वटा 9वटा शाखा छन्, कुन शाखामा के चाहिँ छैन भन्नुहोस् त? पर्याप्त कर्मचारी हुनुहुन्छ, पर्याप्त चाहिँ नि आवश्यक सामग्रीहरू छन्, चाहिए सामग्री बन्दोबस्त गरेर हामी हिँडेर त्यो सबैले लिएर जाने आवश्यकता थियो, त्यसको निर्माण गर्न आवश्यकता थियो। अब यो सबै चुस्त दुरुस्त एउटा नगरपालिका छ। अहिले सम्पूर्ण शाखाहरू आफू आफूमा चाहिँ जिम्मेवार छन् र यो सबैको बन्दोबस्त गरेर विकास निर्माणलाई पनि साथै लिएर सारा तपाईँको चाहिने सामाजिक संस्थाहरूलाई पनि सम्पूर्ण तपाईँको चाहिने अब साहित्यिक संस्थालाई हामीले छोडेका छैनौँ, ज्येष्ठ नागरिक छोडेका छैनौँ, महिला वर्ग छोडेका छैनौँ, होइन? अब यो सम्पूर्ण हिसाब किताबले अब भ्याएसम्मको हिसाबले हामी आइराखेको अवस्था छ। मलाई लाग्छ नगरपालिकामा अहिलेसम्म आदरणीय जनसमुदायहरू सम्पूर्ण चाहिँ मैले सन्तुष्टि नै पाएको छु अहिलेसम्म। अब हाम्रो अन्तिमसम्म हामीले चाहिँ भ्याएसम्म हामी अब चाहिँ फिनिसिङ भन्छ नि, घर बनाउँदाखेरि अन्तिममा फिनिसिङ भएर अनि घर सरिन्छ नि, अब फिनिसिङ लागेको छ। यो बाँकी समय चाहिँ हामीले गर्न खोजेका काम, हामीले चालेका काम, हामीले आँटेका कामको फिनिसिङ गर्ने व्यवस्थातिर हामी लागेका छौँ।
यो योजनाको विषय अबतिर जाउँ। जस्तो नगरपालिकाभित्र यहाँका चाहिँ नगर जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले तत्कालै तपाईँहरूको योजना अन्तर्गत देख्न पाउने केही योजनाहरू होला, विकासका कुराहरू होला, त्यो चाहिँ के के देख्न पाउँछन्? अलिकति तपाईँकाहरूका महत्त्वपूर्ण योजनाहरू के के छन्?
यस्तो छ, अब तपाईँको सबैभन्दा कुरो के देखियो भने सबैभन्दा ठुलो चाहिँ बाटो नै रहेछ। हेर्नुहोस्, मेरुदण्ड भनेको बाटो। अब बाटो बनाउँदा के भयो, अब त्यो 18-20 वर्ष अगाडि 8 इन्चीको, 6 इन्चीको, 4 इन्चीको ढलहरू हालिरहेको अवस्था थियो। अब अप्ठ्यारो चाहिँ के भयो, बाटोको लागि जुन बजेट छुट्याउँदै गर्दा त्योभन्दा पहिला ढल्ला छुट्याउनु पर्ने। हामी चाहिँ अलिकति अलमल्ल बढी पैसा त्यो अब जमिन मुनि तपाईँको ढलमा 40 करोड जस्तो पैसा गइसकेको थियो, त्यो त देखिँदैन तपाईँको ढल हालेको चिज। भनेपछि अब त्यो त नगरी त भएन नि, त्यो ढललाई पुरै अब अर्को 50 वर्षलाई ढल फेर्नु नपर्ने गरी ढल फेऱ्यौँ, त्यसपछि ढलान गऱ्यौँ, पिच गऱ्यौँ, ब्लक छाप्यौँ, होइन, यो आदि इत्यादि गर्दै जाँदा टाइम लाग्यो, तर चुस्त दुरुस्त हिसाबले काम भएर आएको छ। यति काम वास्तवमा अब म त दुईचोटि वडा अध्यक्ष भए मान्छे हेर्नुहोस्, म अब हेरेर बसिरहेको छु, होइन।
हजुर
अब जम्मा 13,000 बजेट भए गाविसको उपाध्यक्ष थिएँ म, हो।
हजुर।
भनेपछि अब अहिले 2 अर्बको चाहिँ बजेट चलेर नगरपालिकाको पनि अध्यक्ष छु म। त्यस कारणले के थियो भने यो समयको हिसाबले हिजो के गर्छु भनेर के गर्ने, पैसा केही छैन, होइन, सकिया थिएन तपाईँको जनचाहनालाई हेरेर ठुल्ठुलो थियो। अब अहिले पैसा पनि छ, म्यानेज पनि छ, जनशक्ति पनि छ र हामी सबै वडा अध्यक्ष, वडा सदस्यज्यूहरू सम्पूर्ण लागि पर्नु भएको छ। अब आदरणीय जनसमुदायको सहयोग पाइरहेको छ, होइन। अब योजना शाखा छ, इन्जिनियरिङ छ, सबै छ, होइन, IT छ, सबै छ हामीसँग। त्यस कारणले चाहिँ नि अहिले चाहिँ हामी चाहिँ काम गर्न सक्ने अवस्थामा भएको हुनाले अहिले गत 2.5 वर्षदेखि चाहिँ स्पिडली हामी अगाडि आएछौँ। र अब गौरवका योजना भन्ने विषयमा दुई चारवटा कामहरू नगरपालिकाले गर्न सक्यौँ। एउटा मैले गौरवकै कुरा भन्छु, एउटा चाहिँ तपाईँको डिजिटल डाटा सर्वे हामीले जुन गऱ्यौँ, प्रत्येक घरमा अहिले चाहिँ नम्बरिङ गरेर तपाईँको सम्पूर्ण हाम्रो यो नगरपालिकाभित्रका डाटा कलेक्सन गरेर एउटा प्रकाशित गर्न सक्यौँ। एउटा कुरा त्यो हामीले गऱ्यौँ। एउटा मुलुकमै पहिलो तपाईँको यो स्थानीय पुस्तक हाम्रो गोकर्णेश्वर भनेर हामीले सम्पूर्ण स्कुलमा लागू गऱ्यौँ, गर्न सक्यौँ। अहिले कहीँ पनि त्यो निक्लिसकेको छैन, कतै एक क्लासको कतै दुई क्लाससम्मको ट्राई भइरहेछ हेर्नुहोस् होइन। त्यो हामीले चाहिँ त्यो एउटा गौरवको चाहिँ गऱ्यौँ। अर्को खानेपानीको हिसाबमा अहिले 1 नम्बर वडादेखि 9 नम्बर वडासम्ममा खानेपानीको धेरै राम्रो बन्दोबस्त चाहिँ यो नगरपालिकाले गर्यो। सडकको हकमा मेन सडकहरू तपाईँको अब जस्तो जोरपाटी सुन्दरीजल सडक बन्नै सक्दैन भने सडक पनि बन्यो। चुचेपाटीबाट तपाईँको शहीद पार्कसम्मको सडक सबैभन्दा पहिला बन्यो। अब अहिले जोरपाटीबाट आरुवारीसम्मको 8 करोडको त्यो सडक पनि चाहिँ बन्यो। अहिले गोकर्णबाट चाहिँ तारेवीरसम्मको सडक पनि बन्यो। अब अहिले 8 करोडको चाहिँ नि तपाईँको चाहिँ नि एडिबीको सहयोगमा सडकहरू यो अहिले चाहिँ करिडोर बन्दैछ। यो करिडोर बनिसकेपछि यो नगरपालिकाभित्रको मेन रोडहरू खासै चाहिँ सम्पन्नको अवस्थामा पुगिसक्छन्। र अहिले नगरपालिकाले 5वटा छुटेका 2-2 करोडको 5वटा सडक चाहिँ 3टा सडक टेन्डर पनि खुलेर अब निर्माण सुरु भइसकेको अवस्था छ। 3टा र 2टा चाहिँ नगरपालिकाले अब आफै गर्दैछ, अब टेन्डरमा भ्याइँदैन भनेर। यो 5वटा 2 करोडको बाँकी सडकहरू अब यो चाहिँ भित्री सडकहरू मेन रोडबाट भित्र जाने 5वटा त्यो पनि यो 3 महिनाभित्र सम्पन्न गर्ने चाहिँ हिसाब किताबमा छौँ। त्यो सम्पन्न गरिसकेपछि यति ठुलो काम कुनै नगरपालिकामा भएको हुने छैन, त्यो हामी ठोक्का गरेर भन्न सक्छौँ। खानेपानीको दिशामा, स्वास्थ्यको दिशामा, कृषि क्षेत्रमा पकेट एरिया तोकिएर कृषि क्षेत्रलाई 3 करोड रुपियाँ चाहिँ नि अनुदान दिएर अगाडि बढाएर सिस्टममा लगाए, कानुन बनाएर चाहिँ सिस्टममा लगाए नगरपालिका चाहिँ मैले हेर्छु नि त, पढ्छु नि त। त्यस कारणले समग्र विषय अब धार्मिक हिसाबले तपाईँको 5वटा 6वटा ठुल्ठुला मन्दिरहरूमा व्यापक पैसा खर्च गरेर नगरपालिकाले चाहिँ तपाईँको उद्धार गर्यो, जीर्णोद्धार गर्यो, निर्माण गर्यो होइन। अब 9 वटा वडा बनाउनलाई चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूलाई मैले धन्यवाद दिन चाहन्छु। अब सबै लागि पर्नु भएको छ, अलिअलि फिनिसिङ हुँदैछ। अब मेन हाम्रो भवन चाहिँ सबैको सहयोगमा यो 3-4 महिनामा कमसेकम जति सकिन्छ हामी सुरु गर्दैछौँ हो। र अब यस्तै कामहरू लिएर अगाडि बढिरहेको अवस्था छ।
अघि अलिकति प्रसङ्ग पनि आयो, जोरपाटी सुन्दरीजल जाने बाटो समस्या अलिअलि अझै पनि छ भन्ने कुरा आयो। समस्या कहाँनिर हो यसको चाहिँ अलिकति स्पष्ट बनाइदिनुहोस् न।
समस्या चाहिँ यस्तो भयो सर, अब समस्या त समस्यै समस्या, कति समस्या। अब सुरु गर्ने बेला सबैभन्दा अब ठेक्का लाग्यो गभर्मेन्टबाट हो, नगरपालिकाले बनाएको होइन होइन।
हजुर
अब यो 64 करोडको ठेक्का लागेको थियो। अब दुई फेजमा गरेर अब जोरपाटी गोकर्ण, गोकर्ण सुन्दरीजल भनेर चाहिँ दुई फेजमा चाहिँ यो ठेक्का लागेको थियो। एउटै ठेकदारले त्यो दुइटै ठेक्का एकजनाले पार्ने भएको अवस्था थियो।
हजुर
हामी आएको पनि 2 वर्षसम्म पनि त्यो बनाउने किन बनाउन त धेरै गाह्रो भयो भने त्यो ठेक्का लाग्या चाहिँ 22 मिटर सडक बन्नु भन्ने थियो होइन।
हजुर
अब 22 मिटर सडक बनाउनु त्यो बेला कुनले कसले के आधारमा चाहिँ त्यो 22 मिटरको चाहिँ ठेक्का निकाल्यो हो। अब तपाईँको कमसेकम 291वटा घरहरू भत्काउनु पर्ने अवस्था थियो। अब यति बेला त्यो हिजा समय भएर यति बेला तपाईँको बिना मुआवजा मान्छेको घरहरू भत्काएर सडक निर्माण गर्न सक्ने अवस्था थिएन, होइन। अब नभएपछि नगरपालिकाले एउटा निर्णय गर्यो, परिषदै राखेर के निर्णय गर्यो सर्वसम्मतिमा भने हामी चाहिँ 14 मिटर बनाउन सक्छौँ, 14 मिटर बनाउने आँट गरौँ भनेर हामी परिषद, विशेष परिषद राखेर पास गर्यौँ यो सडकको लागि।
हजुर
यति ठुलो पहल तपाईँ हेर्नुहोस्, कुनै नगरपालिकाले गरेका देख्नुहुन्छ? काहीँ पनि छैन नगरपालिकाको उसमा त्यो राष्ट्रिय स्तरमा बन्न लागेको सडक नगरपालिकाले लिएर बनाएको। अब हामीले यो प्रस्ताव राख्यौँ, स्वयं मन्त्रीज्यूले चाहिँ यो प्रस्तावमाथि हाम्रो यहाँ माननीय लगायत सबै म लगायत सबैलाई राखेर 14 मिटर बनाउने ल नगरपालिकालाई चाहिँ यो सडकको नेतृत्व दिएर बनाउने भनेपछि सबैले सहयोग अनि मैले चाहिँ सुरु गरेँ। सुरु गरेपछि 255 60वटा कतिवटा रुख थियो यहाँ, त्यो राणाकालमा चाहिँ रोपिएका ठुला ठुला रुखहरू सडकको बिचबिचमा थियो दुईतिर, त्यसलाई हटाउनु जरुरी। हटाउनु पनि कस्तो, तपाईँको उता वनसँग चाहिँ नलिकन त्यो रुख हटाउन छुन नपाउने हेर्नुहोस्। अनि ल उता सुकेर ल्याएर चाहिँ के गर्ने, अनि त्यो 1.5 करोडभन्दा बढी पैसा चाहिँ त्यसलाई हटाउन र त्यसलाई जरादेखि निकालेर ठाउँमा राख्नलाई पैसा लाग्ने।
फेरि त्यसको बन्दोबस्त गर्नु पर्यो। अनि अर्को 150वटा भन्दा बढी चाहिँ लट्ठाहरू ट्रान्सफर्मरहरू सुन्नुहोस् त्यो सार्नु पर्यो। अब त्यो सार्नलाई 1 करोड 60 लाख चाहियो। अब सार्ने अनुमति पनि चाहियो, अनि 1 करोड 60 लाख पैसा पनि चाहियो। अब अप्ठ्यारा कुरा, अब त्यो लट्ठा पनि हामीले सार्न सक्छौँ, हामी सबैको सहयोगमा सुन्नुहोस्। अब त्यो लट्ठा पनि सारिसकेपछि बल्ल अब सडकले आकार लियो, रुखले चाहिँ लट्ठा सारिसकेपछि अनि भयो के, अब बिना मुआवजा व्यक्तिको सम्पत्ति दायाँ र बायाँ नै लिन पर्ने भयो। सुन्दरी जलदेखि जोरपाटीसम्म, त्यसमा त कति लफडा आयो आयो कुरै भएन, अब हुन नि हो। अब आफूले रोपिरहेको खेतलाई स्वाट्टै काटेर 7 फिट 8 फिट चाहिँ यहाँदेखि उहाँसम्म कसैको त तपाईँको 6 आना 7 आना पनि गएको छ 50 लाख आनाको। अब त्यो दिनलाई त गाह्रो हुन्छ। अब त्यो पनि हामीले फकाइ फकाइकन सुन्दरी जलदेखि जोरपाटीसम्म म 2000 चोटि पुगेँ होला घर घरमा गरेरै चाहिँ त्यो लिएरै छोड्यो।
हजुर।
हेर्नुहोस् हो, सबैले आखिरी चाहिँ त्यो दिएर छोड्नु पऱ्यो। दुईतिर ढल पनि हालिदियो, दुईतिर मार्किङ पनि गरिदियो पर्खाल लगाएर, जसको जति जति लियो हो। गर्दै आउँदा कति ठाउँमा लफडा पऱ्यो, नगरपालिकाले अनावश्यक त्यो नगरौँ भन्ने चिज पनि डोजर सोजर लाएर व्यक्तिको सम्पत्ति हङ्गामा मचाउनु पऱ्यो, गऱ्यो। अब त्यो दुःखपूर्ण कामहरू पनि भए। अब आजका मितिमा पनि अब एउटा दुइटा चाहिने अब साथीहरूले अहिले पनि पखेर खडा गरिरहनु भएको छ। अब चाहिँ अब 99.5 भन्छ नि, अब चाहिँ 99.9 क्लियर छ, 1 पोइन्ट चाहिँ बाँकी छ।
यसमा चाहिँ यो भर्खर एउटा प्रश्न आयो, यो भत्काइएको ठाउँमा चाहिँ पर्खाल निर्माण हुँदैछ नि भन्ने विषय, त्यसैमा हो? यो रोड भत्काइसकेको ठाउँमा पर्खाल बनाइदिएको छ।
निश्चित रूपमा मैले त्यो 0.1 बाँकी भने त्यहीले टार्गेट गरे हो होइन।
ओके, ठिक छ।
अब त्यो चाहिँ हामीले दुःखपूर्ण, मैले यहाँ आज यो सबैको लागि यो मैले भन्नै पर्छ, लुकाएर एउटा स्थानीय सरकार प्रमुखले लुकाएर बोल्नु पनि मिल्दैन। अब अनि लुकाएर बोल्न मिल्दैन।
हजुर।
मैले चाहिँ उहाँसँग धेरैचोटि मैले रिक्वेस्ट गरेँ, अब 7 किलोमिटरभित्रका सम्पूर्ण दाजुभाइले सबै दुईतिर दिन मिल्ने, अनि हजुरले चाहिँ नमिल्ने किन भनेर घरमा गएर 3 चोटि मैले सम्झाएकै हो होइन। सम्झाएर त सम्झिनु ल भनेको ठाउँमा त मुद्दा हालेर आउनु, मेरो अगाडि स्टे अर्डर आयो हो। अब स्टे अर्डर आएपछि मैले त्यो स्टे अर्डरै उहाँलाई देखाएर के भन्नु, स्टे अर्डरले मलाई के भन्नु होला छैन, अब चाहिँ मैले डोजर लाउँछु भनेर डोजर लगाएको हो। उहाँको पर्खाल भत्काइदियो। अब पर्खाल भत्काइसकेपछि फेरि अहिले धृष्टतापूर्वक उहाँले पर्खाल लाउनु भयो आफ्नै हिसाबले, कुनै नगरपालिकासँग सम्पर्क छैन, कुनै उहाँले वडाको पनि लिनु भएको छैन, नलिकन मार्केसन डिमार्केसन नगरिकन लाउनै पाइँदैन। अब उहाँले गल्ती गर्नुहुन्छ भने गल्तीको सजाय नै भोग्नुहुन्छ। नगरपालिका यस्ता कुरा हेर्न पर्दैन, त्यो जति 14 मिटरमा जान्छ त्यतिमा हामी पर्खाल लाउँदैछौँ। त्यो पूर्ण हिसाबले उहाँलाई मैले भन्नुपर्ने हुन्छ, एकचोटि पत्र काटिन्छ, रिक्वेस्ट गरिन्छ, त्यसपछि नगरपालिकाले पर्खाल बनाउन सुरु गर्छ। सर, यो अन्तिम रूप हामी दिँदैछौँ। प्लिज
हस्, धन्यवाद मेयरज्यू। अब भने हजुरहरूको प्रश्न लिने बेला आएको छ, जनताको प्रश्न मेयरज्यूलाई। कृपया तपाईँहरूको प्रश्न सठिक रूपमा राखिदिनु होला, भूमिका नबाँधिकन स्टार्टिङ आफ्नो परिचय राखिदिनु होला, त्यसपछि प्रश्न।
माइक छैन।
यससँगै मेयरज्यूलाई म यहीँ ड्यासमै आएर आफ्नो विषय चाहिँ राखिदिनु हुन अनुरोध गर्छु।
होइन, मेयर साहब त त्यहाँ तपाईँ त्यहाँ मेयर साहब त्यहाँ, किन प्रश्नहरू आइरहेको छ एउटा होइन तर।
तपाईँले उहीँबाट बोल्नु, म त्यहाँ गएर बोलाउनु कि?
सर्वप्रथम हाम्रो नगरपालिकामा वर्षै पछि गर्ने यो सार्वजनिक सुनुवाइ यस वर्ष पनि भयो। यसको लागि यो मिडिया ग्रुप मुकुन्द ढुङ्गाना लगायत सम्पूर्णमा विशेष म धन्यवाद दिन चाहन्छु, यत्रो भेला गराउनु भयो। र यसका सभापति मेयर साहब र नगरका कार्यकारी प्रमुख र सम्पूर्ण वडाका वडा प्रतिनिधि, शिक्षक प्रतिनिधि र समाजसेवी क्लब अध्यक्ष लक्ष्मण श्रेष्ठ लगायत यहाँ उपस्थित सम्पूर्णमा मैले नमस्कार टक्र्याएँ। मेयर साहबले धेरै कुराहरू राख्नुभयो। म यो वडाको बासी पनि हुँ, मैले पनि धेरै यो वडामा प्रत्येक वडामा बाटाघाटाहरू धेरै बनेको देखेको छु। उहाँले गरेका धेरै प्रगतिहरू म यहाँ प्रश्न पार्न चाहन्न, त्यो सबैको।
त्यो सबैको ऐन भने जस्तै सबैका आँखाले देखेकै छन्। र एउटा कुरो म शिक्षासँग सम्बन्धित भएको हुनाले उहाँले पनि राख्नुभयो, यो विषय राख्न मन लाग्यो। नेपाल अधिराज्यभरि 753वटा पालिकाहरूमा स्थानीय पाठ्यक्रम लगाउने क्रममा कक्षा 1 देखि 8 सम्मको पहिलो पाठ्यक्रम लगाउने सायद मलाई लाग्छ गोकर्णेश्वर नगरपालिका नै हो। यसको लागि नेपाल सरकार शिक्षा मन्त्रालयबाट पनि उहाँलाई विशेष धन्यवादहरू प्राप्त भएका छन्। यसको लागि म शिक्षामा लागेको कारणले उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, सबैले जानकारी पनि होस् यो। अर्को कुरो, उहाँले धेरै बाटोको लागि फोकस गर्नुभयो मेयर साहबले, म उहाँसँग सहमत छु। चाबेलदेखिको बाटो जोरपाटी आउँदा दुईतिरको घर भत्केको डन्न गाडी आउँदा हामी असाध्यै खुसी हुन्छौँ। हामी नागरिक पनि हौँ, हामी राज्यलाई नगरपालिकालाई दोष दिन्छौँ। अहिले दुःखद कुरा उहाँले भत्काइसकेको बाटो फेरि मैले भत्काउन पर्यो भन्नुभयो, त्यो एउटा सचेत नागरिकले गर्ने कर्तव्य हो। निश्चित रूपमा मेरो प्रपर्टी मेरो अधिकार होला त्यो, तर राज्यमा बसेपछि म राज्यको नागरिक भएपछि राज्यलाई सहयोग गर्नुपर्छ भन्ने मेरो भावना पनि हो। म एउटा यो क्षेत्रको समाजसेवी पनि हो। म के भन्न चाहन्छु भने नगर पितालाई एउटा सुझाव दिन चाहन्छु। मेरो सुझाव के छ भने जोरपाटीको मुखदेखि सुन्दरी जालसम्म जसरी उहाँहरू खटेर भत्काउनु भयो, तिनीहरूको प्रत्येकको बोथ साइडको रेकर्ड राख्ने काम गरियोस्। हिजो मैले उहाँलाई अनअफिसियल भेट्दा पनि उहाँलाई भनेको थिएँ, मेयर साहब साह्रै राम्रो काम गर्नुभयो, एउटा रेकर्ड गर्नु राख्ने गरिदिनु न भन्दा मलाई उहाँले आश्वस्त दिलाउनु भएको छ, यो रेकर्ड राख्ने म काम गर्छु भनेर भन्नुभएको छ। त्यो काम गर्नुहोस्, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। भोलिका दिनमा यी विवाद नआउन सक्छन्। जोरपाटीको मुखमा भत्काइयो, एक हप्ता नै नभइकन त्यहाँ पर्खाल लाग्यो। नगरपालिकाले कसैले मलाई थाहा छैन त्यो नलगा भनेर गरेको, यहाँबाट लिखित रूपमा गएको थाहा छैन, रोकेको भन्ने मैले थाहा भएको छैन, सायद अहिले मलाई मेयर साहबले भन्नु होला। यहाँ त्यस्तै छ। मैले त यहाँ मेरो पूर्जा र नक्सा बोकेर आएको छु। म एउटा नागरिक पनि, सचेत नागरिक पनि भएको हुनाले जोरपाटीदेखि सुन्दरी जालसम्मको बाटो जसरी चाबेल यहाँ आयो, यहाँ जोरपाटीदेखि सुन्दरी जाल जाँदा यहाँको वासीहरूले त्यसै गरी डनन्न यो बाटोमा जान पाउनुपर्छ। यो बाटो हाम्रा सभासदज्यू कृष्ण राईले उहाँ जोड्ने कुरा पनि गर्नुभएको छ मलाई, के अरे पहाडी लोकमार्ग, यदि त्यो लोकमार्गमा जोडिन्छ भने यो बाटो कति दिनलाई काम लाग्छ। निश्चित रूपमा मेयर साहबले सबै नागरिकको जोगाउनको लागि यो गर्नुभयो। यो 7 मिटरको बाटो अहिले भत्काएर हामीले गरिरहेका छौँ, धेरैको क्षतिपूर्ति भयो, बजेट जान लाग्थ्यो, त्यो गर्नुभयो, त्यसको लागि तपाईँ विशेष धन्यवाद पात्र हुनुहुन्छ। तपाईँ मुआवजा दिलाएर भए पनि यो 7 माथिलाई जोड्नलाई 11 मिटर गर्नुहोस् न, त्यसको लागि पहल गर्नुहोस् भनेर म अनुरोध पनि गर्दछु। र अर्को कुरो, मैले अहिले मेरो कुरा गर्दा ठुलो कुरो गरेर नभनियोस् यो सभाले, म मेरो जग्गा 11 मिटर राज्य अभिभावक हो, राज्यले मुआवजा दिन्छ भने मलाई मुआवजा दियोस्। क्षतिपूर्तिको हकमा त मैले भाइकाजीलाई पनि गएर भेटेको छु, उहाँले राज्यले कुनैलाई पनि सुकुम्बासी बनाउँदैन, राज्यको जिम्मेवारी सरकारले लिन्छ पनि भन्नुभएको थियो, घरहरूको क्षतिपूर्ति दिन्छ। मेरो त मैले मेयर साहबको अगाडि भने म नक्सा ल्याएको छु, आज यहाँ दर्ता गरेर पनि म राखिदिन्छु, मेरो 11 मिटर लिने हो कि 7 मिटर हो चिनो लाउनुहोस् र मेरो रेकर्ड गरिदिनुहोस् भनेर हिजो अनुरोध गरेको छु। आजैबाट तेह्रैबाट सुरु गर्छु भन्नुभएको छ, मलाई विश्वास छ गर्नुहोला। हामी सुन्दरी जालसम्मको यदि विकास चाहने हो भने, हामी यो क्षेत्रको जाने हो भने, हामी सचेत नागरिकले पनि 1 फिट 2 फिटको फित्ता तान्दा झगडा गर्ने होइन, सहयोग गर्नुपर्छ। दुःखद कुरा भन्नु पर्यो। अब मेयर साहबले यस्तो दुःखद कुरा हामीले पनि मेयर साहबलाई नदिउँ, यो बाटो 11 मिटर बन्नुपर्छ भन्ने मेरो भावना छ। र अन्य विकासको कुरा त म धेरै, म एउटा समाजसेवा लागेलाई धेरै विकास गोकर्णेश्वर भावमा भएको छ। मैले अन्य नगरपालिका नि घुमेको छु, अहिले मैले कार्यकारी सरलाई पनि भने, सर धेरै ठाउँमा बसेर आउनु भएको छ, अन्त कति भएको छ, यहाँ त व्यापक भएको छ सर निर्माण विकास। इभन यतिसम्म भएको छ, मैले हिजो अस्ति हेरेँ प्रत्येक एउटा किसानले तरकारी लगाउनेको शुद्ध कार्ड राख्ने कार्यक्रम भएको छ, मैले घरको टिभीबाट हेरेँ, यति चाहिँ नि मैले पाएको छु। यसको लागि मेरो नगरपिता, यहाँका वडा अध्यक्षज्यूहरू सम्पूर्णलाई धन्यवाद दिँदै मलाई यो मौका दिनुभयो, त्यसको लागि यो मिडिया हबलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यसै क्रममा अर्को प्रश्न, कृपया तपाईँहरू माझबाट अर्को प्रश्न हामी अपेक्षा गर्छौँ। पछाडि हुनुहुन्छ एकजना, त्यसपछि अगाडि पनि हुनुहुन्छ एकजना, बोल्नुहोस् न, उठेर बोल्नुभयो हुन्छ,
म व्यस्त छु, व्यस्त छु।
सार्वजनिक सुनुवाइ मिडिया वेब ब्याङ्कको आयोजनामा आज आयोजित कार्यक्रमका सम्पूर्ण अतिथिगण र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी वर्गज्यूहरू र श्रद्धेय मेयर साहब र उपमेयर साहब, मेरो प्रश्न छ।
परिचय राखिदिनुहोस् न आफ्नो।
म धनपति खनाल, वडा नम्बर 4 उपभोक्ता हित संरक्षण तथा अनुगमन समितिको पदाधिकारी। मेरो प्रश्न रहेको छ, नगरपालिकामा राष्ट्र विभूतिको नाममा काहीँ सत्तलको भूमि छ, त्यसबारेमा अहिलेसम्म श्रद्धेय नगरपिता नगर प्रशासन नगरपालिकाको तर्फबाट के योजना र के कार्यक्रम र त्यो 70 संरक्षण राष्ट्र विभूति भीमसेन थापाको बारेमा के कार्यक्रम बनाइरहेको छ? र मैले सुनेको थिएँ एक वर्ष अगाडि पुरातत्व विभागबाट एउटा कुनै व्यक्ति विशेषले एउटा कुनै संस्थाको नामबाट त्यहाँ भवन अथवा कमर्सियल योजना बनाउनका लागि कार्यक्रम नक्सासहित ल्याएर डुलेर हिँडिरहेको अवस्थामा रहेको भन्ने बुझिएको थियो। तर यस बारेमा नगरपालिकालाई के कति थाहा छ र त्यो सत्तल जुन किसिमले अहिले जसको अतिक्रमण छ नगरपालिकाको त्यसबारेमा के आफ्नो राय छ स्पष्ट पारिदिनु हुन म अनुरोध गर्छु। दोस्रो प्रश्न, नगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र रहेको सूचना अधिकारीको बारेमा हामीले पटक पटक कुरा उठाएका थियौँ र यस बारेमा यो निर्णय भयो कि भएन म नगरपिताबाट जवाब चाहन्छु। त्यस्तै नगरपालिकाभित्र रहेका सम्पूर्ण उद्योग प्रशोधन र प्रवर्धनकारी व्यवसायको बारेमा एउटा डाइरेक्टिभ बनाएर स्पष्ट रूपमा हामी समक्ष ल्याउँदाखेरि नगरपालिकालाई हामीले नगरपालिकाभित्र रहेका सम्पूर्ण विवरणहरू स्पष्ट डाटाको रूपमा हेरेर त्यसको बारेमा अनुगमन र मूल्याङ्कन र नगरलाई समेत आय आर्जन र कर असुलीमा सहयोग पुग्ने बारेमा नगरपिताको के धारणा छ? यी तीनटा मेरा क्वेसन छन्। धन्यवाद।
हुन्छ, हामी एउटा प्रश्न लिन्छौँ, त्यसपछि मेयरज्यूबाट जवाब चाहन्छौँ।
सार्वजनिक सुनुवाइ कार्यक्रममा आज गोकर्णेश्वर नगरपालिकाबाट आयोजना गरेकोमा म धन्यवाद दिँदै, मेरो नाम नन्दलाल श्रेष्ठ, म वडा नम्बर 8 को जनप्रतिनिधि र म चाहिँ नेपाल यातायात राष्ट्रिय महासङ्घको सचिव भएको नाताले म यहाँ एक दुईवटा कुरा राख्न चाहन्छु, प्रश्न गर्न चाहन्छु मेयर साहबलाई। सर्वप्रथम म चाहिँ यातायातको तर्फ भएको हुनाले बाटोको महत्त्व हामीलाई पहिलो अग्रपन्थीमा हुने भएको हुनाले जुन जोरपाटी सुन्दरी जलको बाटोको 99.5 भन्नुभयो मेयर साहबले, 99.19 नै भन्नुभयो, त्यसमा चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु। म जुन गोकर्णेश्वर सुन्दरी जल बाटो विस्तार गर्दाखेरि एउटा जनप्रतिनिधि वडा नम्बर 8 कोलाई जुन हात हालिन्छ र एउटा व्यक्तिले भन्यो भने त्यसमा एउटा कारवाही समेत नि हुँदैन र अहिले त्यही व्यक्तिले त्यो भत्काएको ठाउँमा पर्खा लगाइराखेको छ। अहिलेसम्म के गर्नुभयो उहाँले? न चिठी काट्नु भएको छ कि न कारवाहीमा अगाडि बढाउनु भएको छ कि, त्यसमा म एक नम्बरमा प्रश्न गर्न चाहन्छु। र जोरपाटी सुन्दरीजल बाटोमा अहिलेसम्म मै अगाडि बढेर लागिरहेको छु, उहाँले मलाई लगाउनु भएको छ। विद्युत प्राधिकरणले जुन बेला पनि भोलि र पर्सि भन्दा भन्दा अहिले 3 वर्ष बिताइसकेको छ र 6 महिनादेखि त म अग्रसर यो टेलिफोनको खम्बा हटाउनलाई उहाँहरू म दिनरातै लाए भन्ने नि हुन्छ, तर पनि केही काम गरेको छैन र अझ कति कुराहरू बाँकी छ। हामी नगरपालिकाले त्यो सक्ने हो कि नसक्ने हो, होइन भन्यो भने जनता उतार्नु पर्ने हो कि मेयर साहबले यो तत्काल गर्नु सक्नुपर्छ भन्ने म चाहन्छु। र अर्को कुरो, हाम्रो विकास निर्माणहरूको कुरा त धेरै भएको छ हाम्रो नगरपालिकामा। अब अघि मेयर साहबले भनिसक्नु भएको छ, मनी जनपदी यो वडा नम्बर 8 को हुनाले एउटा दीर्घकालीन एउटा प्रत्यक्ष ऐतिहासिक कुराहरू जुन गर्नुपर्ने छ, एउटा हामीले डिपिआरहरू तयार गरेका छौँ र एउटा हुँदा हुँदा पनि एउटा नगरपालिका एउटा वडा कार्यालय 9वटा बनाउन सकेका छौँ भने नि अहिलेसम्म एउटा नगरपालिका कार्यालय चाहिँ किन उद्घाटन समेत गर्न सकेको छैन, त्यसमा एउटा प्रश्न म गर्न चाहन्छु। अर्को कुरो, हाम्रो फोहोर मैला हामीले बाचा गरेका थियौँ, सम्पूर्णलाई फोहोर मुक्त गर्नेछौँ र हामी जनप्रतिनिधि आएपछि सबै गोकर्णेश्वरलाई सफा हराभरा बनाउँछौँ भनेका थियौँ। हामीले अहिलेसम्म फोहोर मिसिन त लिएर आइसकेका छौँ, तर अहिलेसम्म किन उद्घाटन गर्न सकेका छैन र सञ्चालन गर्न सकेका छैन भनेर अर्को प्रश्न पनि राख्न चाहन्छु। र धेरै काम भए तापनि दुइटै कुराले अहिले हामी ओझेलमा परेका छौँ। एउटा कुरो गोकर्ण सुन्दरीजलको बाटो सम्पन्न हुन लागिसकेको छ, अलिकति बाँकी छ, त्यो सम्पन्न नहुन्जेलसम्म त्यसलाई सम्पन्न मान्न सकिँदैन। र अर्को कुरा हामीले ओझेलमा पारेको छ फोहोर मैलाको कारणले, त्यो मिसिन लिएर आएर पनि हामीले अहिलेसम्म किन गर्न सकेका छैनौँ? यी दुईटा क्वेसन र अन्य विकास निर्माणमा भएको कुरा हामीले गर्न सकेको कुरा हामीले धेरै गर्न सकेका छौँ, नसकेको कुरालाई अझ हामी 3 महिना सक्छौँ भन्ने म नि जनप्रतिनिधिको हिसाबले भन्न चाहन्छु। यही शब्दहरू राख्दै म यसको जवाफ चाहन चाहन्छु।
अब जवाफको पालो।
हस्, धन्यवाद। तिनवटा विषय आयो र विशेष त धेरै प्रश्नहरू छन् यो भित्र।
हामी अरू पनि प्रश्न लिन्छौँ। अब यसमा मेन समेटिएको विषय कृपया त्यो माइक अगाडि ल्याइदिनु होला। उहाँहरूको प्रश्नको जवाफ दिइदिनु हुन अनुरोध गर्दछु। विशेष त के के कुरा आयो, मैले स्टार्टिङको विषयदेखि नै आएँ। सत्तल संरक्षणको विषय आयो, सूचना अधिकारीको व्यवस्थापन नभएको विषय आयो, जनप्रतिनिधिलाई हातपात भएको विषयमा केही कारवाही नभएको विषय आयो होइन, अनि टेलिफोनको विषय उहाँले नै गर्नुभयो। नगरपालिकाको कार्यालय विशेष त अघि पनि आएको थियो प्रश्न, नगरपालिकाको कार्यालय चाहिँ यो हजुरकै पालामा उद्घाटन हुन्छ, शिलान्यास हुन्छ भन्ने, शिलान्यास त भइसक्यो होला, उद्घाटन हुन्छ भन्ने विषय आयो। यो विषयमा पनि अलिकति कुरा राखिदिनु होला। र अन्तिममा एउटा विषय आयो, फोहोर मेसिन ल्याइएको छ, त्यो व्यवस्थापन भएको छैन भन्ने कुरा, यसको समग्र जवाफ दिन म मेयरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। हेलो, धन्यवाद। म सर्वप्रथम समाजसेवी दीपक सिंह भण्डारी ज्यूतिर जान चाहन्छु। उहाँले जुन प्रश्न राख्नुभयो, अब कतिपय त मैले अघि सरस्वती बोल्दा भनि नै हालेँ। अब अहिले हामी सडकको विषयमा अब 11 मिटर 22 मिटर भन्ने हाम्रो अहिले कुनै पनि नगरपालिकाको ऊभित्र पर्दैन र जहाँ जति क्लियर गरेर जान पर्ने अवस्थामा मैले अघि पनि भने, फेरि पनि भन्छु, हामी सम्पूर्ण सडक क्लियर गरेरै जान्छौँ। अब यो क्लियर भइ नै सक्यो। अब दुईटा चारवटा सानतिना कामहरू बाँकी छन्, त्यसलाई देखाएर म चाहिँ बाँकी भन्न चाहन्न र त्यसलाई अब केही दिनमा हामी लागि परेका खण्डमा त्यो सल्भ हुन सक्ने नसक्ने कुनै पनि छैन। त्यस कारणले अब लट्ठा सार्नको लागि अब अस्ति यो झरी बादल यताउता भनेर चाहिँ अब प्राधिकरणले र दूरसञ्चारले टालिरहेको छ। अब हामी चाहिँ अब एक दुई दिन लागि पर्छौँ र एक दुई दिन लागि परेर पनि उहाँहरूले मान्न भएन भने त्यसको पनि समाधान उपाय नगरपालिकासँग छ। र अब अरू विषयमा
उहाँले चाहिँ नगरपालिकाले गरेका कामहरूको विषयमा भन्नुभयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन
दिन चाहन्छु। र दोस्रो हाम्रो धनपति सरले प्रश्न राख्नुभयो भीमसेन थापाको सत्तलको विषयमा। भीमसेन थापाको सत्तलको विषयमा त्यो म 5 वर्ष हुँदादेखि नै मैले चाहिँ देखाएर थाहा पाएको चाहिँ चिज हो। उहाँलाई धन्यवाद दिन चाहन्छु आज यो प्रश्न उठाइदिएकोमा। र अब त्यहाँ चाहिँ हामी नगरपालिका आउँदै गर्दा हामी परिवार आउँदै गर्दा त्यहाँ एउटा अपाङ्ग संस्थानले चाहिँ एउटा चाहिँ नि त्यो त्यही पार्टीलाई चाहिँ जीर्णोद्धार गरेर अपाङ्ग संस्था चलाइरहेको अवस्था थियो र आज पनि त्यो चलाइरहेको अवस्था छ। त्यसलाई चाहिँ मैले अकुपाई भन्न चाहिँ चाहन्न।
किनभने त्यो नगरपालिकाले चाहेको खण्डमा जति बेला खाली गर्न सक्ने अवस्थामा छ, व्यक्तिले त्यो अकुपाई गरेर बसेको छैन। एउटा अपाङ्ग संस्थाले पढाएर र त्यसलाई सामुदायिक भवन जस्तो बनाएर त्यहाँ महिलाहरूले सिलाइ बुनाइ पनि ती सिकिराखे, अपाङ्गहरू पढिरहेको भएर नगरपालिकाले त्यहाँ बजेट हालेर सहयोग गरिरहेछ बरु। जहाँसम्म सही कुरा चाहिँ के गर्नु भने यो मुलुकको धेरै ठाउँमा हिजोका चाहिँ हाम्रो चाहिने त्यस्ता व्यक्तिहरूको नाममा बनेका सडक सत्तल अब मठ मन्दिरहरूको चाहिँ जीर्णोद्धार उहाँहरूको नामलाई अगाडि ल्याउन नसकेकोमा पनि नगरपालिकाले त्यो दुःख व्यक्त गर्दछ। सही कुरा भन्ने हो भने त्यहाँ चाहिँ भीमसेन थापाको ठुलो सत्तल थियो, सेतो सत्तल, त उहाँको चाहिँ अहिलेसम्म चाहिँ भीमसेन थापाको चाहिँ त्यहाँ केही गर्न सकिएन। कमसेकम एउटा भीमसेन थापाको मूर्ति नै राखेर भीमसेन थापाको सेतो सत्तल भएको स्थान भनेर एउटा पार्क बनाउन सके पनि हुन्थ्यो कुरा। यो मैले आज चाहिँ नगरपालिकाको तर्फबाट महसुस गरेको छु। अब हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षले भन्न चाहन्छु म, अब त्यहाँ केही त्यस्तो अझै पनि हामी हाम्रो समयमा गर्न सकिने अवस्था आएको खण्डमा भीमसेन थापाको पहिचान झल्कने कुनै एउटा काम गर्नका लागि सकिन्छ भने नगरपालिकामा चाहिँ वडा नम्बर 4 को तर्फबाट मलाई चाहिँ माग गरेर ल्याउनुको लागि मैले एउटा वडा अध्यक्षज्यूलाई भन्न चाहेँ। र अब अर्को कुरा अब नन्दलाल श्रेष्ठज्यूले राख्नुभयो,
कति लिएको नक्साङ्कन गरी रेकर्ड राख्नु पर्ने त्यसको जिम्मेवारी प्रत्येक वडालाई।
दिपकजीलाई यो थाहा छ, मैले भन्नु पर्दैन होला, तैपनि म भन्छु सडकको दायाँ बायाँ 7-7 मिटर ल्या भन्ने प्रत्यक्ष नै छ, यो त सर्वविदितै कुरा हो। 7-7 मिटर लिँदा एउटा कुरो चाहिँ आजभन्दा एक वर्ष अगाडि नै हामीले जसको जति गयो त्यसको रेकर्ड राख्ने भनेर चाहिँ भनिसके, तर त्यो काम नगरे हुनाले उहाँले प्रश्न उठाउनु भयो र मैले हिजो चाहिँ नि उहाँलाई भनिसकेको छु, 7-7 मिटर लिँदाखेरि कसको कति गयो त, कतै त उसै 7 मिटर पनि थियो होला, कतै 5 मिटर मात्रै थियो होला, अब कसको कति गयो भने चाहिँ रेकर्ड राखिदिँदाखेरि भरे राज्यले कतै चाहिँ मुआब्जा दिने पास गरेर ल्यायो भने उहाँले पाउनुहुन्छ, त्यसबाट वञ्चित किन गर्ने भन्नु खोज्नु भयो। धेरै धेरै धन्यवाद। त्यो हामी इन्जिनियरहरूलाई लगाएर त्यो नक्साहरू चाहिँ निकालेर सम्पूर्ण जति साथीहरूले जग्गा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ उहाँहरूको कति पऱ्यो भन्ने एउटा रेकर्ड राख्नेतिर नगरपालिका लाग्ने कुरो मैले यहाँ सुनाउन चाहेँ। र अब यसलाई चाहिँ अब मैले अन्त्यमा
यसको अन्त्य यो प्रश्नको चाहिँ
नाति नाति अनि नन्दलाल श्रेष्ठज्यूले चाहिँ नि प्रश्न राख्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले यो सडकमा म्याक्सिमम रूपमा चाहिँ सहयोगी भूमिका खेल्ने चाहिँ नन्दलाल श्रेष्ठ हुनुहुन्छ, किनभने उहाँले प्रश्न गतिलो प्रश्न राख्नुभयो। एउटा ठुलो व्यक्तिले हात हाल्न नहुने ठाउँमा एउटा वडा सदस्य जस्तो मान्छेमाथि हात हाल्नुभयो, त्यसको विषयमा मैले कडा कारवाही गर्नु पर्थ्यो। म क्षमायाचना गर्न चाहन्छु वडा सदस्यज्यूलाई, किनभने सकेसम्म चाहिँ अब हामीले अब सहरै बस्ने काम गरौँ। अब यो कारवाही गरिसकेपछि कारवाहीले ठुलो रूप लिन सक्छ, यो स्थानीय सरकारको कारवाही कडै हुन्छ। अब म मान्छेले नबुझे मात्रै हो, हामीले त्यो हात हालेको विषयमा चलाइदियो भने 5 मिनटभित्र समातेर थुनेर 6 महिना ठाडै थुन्ने अधिकार छ। त्यसमा अब त्यस्तो कुरामा चाँडै चाहिँ अब हतारमा अब त्यो चाहिँ निर्णय गरेर नगरेकै हो। अब त्यसको चाहिँ सजाय अब उहाँले आफै पनि भोगिसक्नु भएको अवस्था छ। मैले चाहिँ यो भने जहाँ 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 लट्ठाहरूको कुरा गर्नुभयो त्यो विषयमा नगरपालिका हामी लागि पर्छौँ र बाँकी त्यो विद्युतका पोलहरू चाहिँ चाँडैभन्दा चाँडै अब हटाउनुको लागि हामी सबै लागि पर्नुपर्ने हुन्छ। नगरपालिकाले अग्रणी भूमिका खेल्छ र जहाँसम्म त्यो पर्खाल किन लाउन दिएको त्यसमा सूचना गरे कि होइन, रोका गरे होइन भन्नु, अब रोका सोका केही पनि गरिएन, किनभने अब सम्पूर्ण कसैले जस्तो सुतिरहेको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, सुत्या जस्तो बहाना गरेरलाई चाहिँ उठाउनै सकिँदैन भने जस्तो अब उहाँलाई सबै थाहा पाइकन चाहिँ लाउनुहुन्छ भने उहाँलाई नलाउनुहोस् भनेर भन्नुपर्ने कुरो छ। भत्काइया नगरपालिकाले भत्का पर्खाल लाउने अधिकार कहाँ आयो? त्यस कारणले त्यो हामीले रोकासेका के पनि गरेका छैन। मैले अघि नै जवाब दिइ नै सकेँ। अब नगरपालिकाले पर्खाल लाउँछ, त्यो पर्खालमा हामीले बराबर लिने हो, दायाँ बायाँ बराबरमा हामी उहाँको जति जान्छ त्यो अनुसारको वाल चाहिँ हामी निर्माण गरेर छोड्छौँ, क्लियर गरेर छोड्छौँ, लट्ठा सारेर छोड्छौँ। सडकको विषयमा यहाँलाई धेरै धेरै धन्यवाद।
यो एउटा कुरा छुट्याएको जस्तो लाग्यो एकैछिन, नगरपालिकाको यो कार्यालयको विषय थियो।
नगरपालिकाको कार्यालयको विषय थियो अन्तिममा सबैको चासो।
पहिले उद्घाटन भन्नु उहाँले अब शिलान्यास गरेको छैन, कहाँ उद्घाटन हुने? त्यस कारणले त्यो बोल्दा मिस्टेक गर्नुभयो, पहिले शिलान्यास भन्नु खोज्नुभयो मलाई थाहा छ। त्यस कारणले हामी सबैलाई सर्वविदितै छ। अब हामीले त्यसको सम्पूर्ण डिजाइन तयार गरेर सबै गरेर नियमित
नियमित ठेक्कामा गएर नगरपालिकाले पैसा विनियोजित गरेर अब त्यो ठेक्का प्रक्रिया पुरा गरेर ठेकदार नियुक्ति भएर बसेको अवस्था छ। र एउटा
एउटा प्राविधिक कारण मैले सुरुमै भनिसकेको थिएँ, अब यसलाई दोहोऱ्याउनु पर्ने भयो। त्यहाँ एउटा चाहिँ लामो समयदेखि सानो बजार भनेर चाहिँ त्यहाँ बसिरहनु भएको हुनाले अब उहाँहरूलाई व्यवस्थित गरेर मात्रै बनाउँ भन्नका खातिर हामी अलमल परेका छौँ र अब केही दिनमा नै शिलान्यास चाहिँ हामी गर्दैछौँ। मैले यहाँ सुनाउन चाहेँ फेरि पनि उहाँहरूलाई सिफ्ट गर्ने ठाउँ।
उहाँलाई सिफ्ट गर्ने ठाउँ पनि दिइसकेका हुनाले अब हामी अस्ति हाम्रो प्रमुख प्रशासक सहितको हामीले निरीक्षण पनि गऱ्यौँ, उहाँ नयाँ आउनुभएको हुनाले र त्यो ठाउँमा उहाँलाई सिफ्ट गरिकन अनि त्यो सिफ्ट भएको ठाउँमा चाहिँ नगरपालिका भवन बनाउँछौँ, यसमा अन्यथा छैन। अब सबै प्रक्रिया पुर्याएर ठेकदार नियुक्ति गरेर बसिरहेको अवस्था भएको हुनाले त्यसमा एउटा सानो प्राविधिक कारणले रोकिएको छ। अब केही दिनमा सुरु हामी गर्छौँ। प्लिज।
धन्यवाद।
अघि एउटा प्रश्न थियो, 9वटा वडामा चाहिँ यो सुरु गरेको, माइक लान सक्नुहुन्छ। 9वटा वडामा सुरु गरेको भवन तपाईँकोमा भएन भन्ने कारणले मैले यो शिलान्यास भइसकेको रहेछ कि भन्ने उद्देश्य थियो। Anyway, thank you so much. अरू प्रश्नको लागि हामी अनुरोध गर्दछौँ।
म अहिले भन्छु सर, अहिले।
धन्यवाद। यो आज गोकर्णेश्वर नगरपालिका
सार्वजनिक कार्यक्रम गरेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। म सिधै प्रश्नमा गएँ। म मेरो परिचय नवराज लामा, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को प्रतिनिधि। मैले यो प्रश्न सोध्नुभन्दा पहिला मेयर साहबले तपाईँ जहिले पनि सानो हलमा मात्रै किन गर्नुहुन्छ, सार्वजनिक सुनुवाइ भन्दा ठुलो ठाउँमा गर्नु पऱ्यो नि, यसमा तपाईँ किन आँट गर्न सक्नु भएन? एक नम्बरमा यो त्यो गोकर्णेश्वर नगरपालिकामा 1,57,000 जनसङ्ख्या हुने, अनि यो
यो जनप्रतिनिधि पनि नअट्ने यो हलमा तपाईँ किन यो सार्वजनिक गर्नुभयो, यसको पनि मलाई जवाब चाहिन्छ। र अर्को कुरा, मैले बाहिरको विकासको निर्माण भन्दा पनि म मिडियाहरूलाई पनि के सुनाउन चाहन्छु भने गोकर्णेश्वर नगरपालिकाभित्र के के भइरहेको छ, अब हुनुपर्ने के के भनेर बाहिर मात्रै हामीले अहिले सुन्यौँ, तर भित्र हामी अहिलेसम्म आठचोटि नगरसभा बसिसकेका छौँ। तर नगरसभा बसिसक्दा पनि कतिपय ती भएका कुराहरू कुनै पनि खाता बनाउन लेखिया हुँदैन। र अस्ति भर्खर हामी विशेष सांसद बस्यौँ, अहिलेसम्म त्यसको निर्णयहरू के पनि निकालिसकेका छैन, हामीलाई कुनै पनि जानकारी दिनु भएन। र हामीलाई के भन्नुभयो भने अब समीक्षा बैठक राख्छौँ, त्यो समीक्षा बैठक राखिसकेपछि अनि हामीलाई तपाईँहरूलाई सबै जानकारी गराएर फेरि एउटा कार्यक्रमहरू सबै गर्छौँ, अनि बाँकी रहेको कहाँ कहाँ छुटाउनु पर्ने कुरा हामी छुटाउँछौँ भन्नुभएको थियो। मेयर साहबले त्यो पनि गर्नु भएन। अनि यस्तो रहन्छ, मैले भन्न खोजेको चाहिँ कार्यपालिकाको बैठकहरू कतिवटा भए के हामी प्रतिनिधि होइनौँ, के हामीले थाहा पाउनु पर्दैन? तर त्यहाँ भएका निर्णयहरू के के हो, के हामी प्रतिनिधि सदस्यले थाहै नपाउने भन्ने छ भने लुकाएर राख्नुहोस्। अनि यो जोरपाटी चोकको जुन यो फोहोर मैला निस्क्यो, जोरपाटी चोकमा हामी डिजिटल क्यामेरा राखेका छौँ, तर त्यसको मुनि फोहोर डङ्गु डङ्गु पारिराखेका छौँ। यसमा हाम्रो एउटा गाडी नभए अर्को गाडी हामी किन्न सक्छौँ नगरपालिकाले, किन व्यवस्था गर्यो? र अहिले प्रत्येक उठाइराखेका फोहोरहरूको बाबा पोलिटिकल गरिरहेको छ, राजनीति गरिरहेको छ। मेरो साहेब, तपाईँ चाहिँ राजनीतिमा नलाग्नुहोस्, किनभने एउटाले उठाइराखेको छ, अर्को गएर झगडा गर्ने, अर्को गएर
गएर आइरहेको छ, त्यसलाई चाहिँ तपाईँले अलि सामने पारिदिनु पऱ्यो। र यो सडकको पुनर्रूपमा कार्यमा आएको भनेर देखा छ। अब अहिले हुन त देखिरहेछ नेपाल सरकारले गरेको, मेयर साहबले भन्नुभयो, तर कतिपय ठाउँमा पूर्ण रूपमा बाटो बनिसकेको छैन। जम्मा 14 मिटरमा पनि 5 मिटर गराएको छ, 8 मिटर दायाँ बायाँ छोडेको छ। यो पनि अलिक ध्यान दिनु पऱ्यो हामीले, उहाँहरूलाई अलिकति त्यो सम्झाउनु पऱ्यो भन्ने मेरो लागेको छ। अनि यो खानेपानीको कुरा निकालेको, खानेपानी चाहिँ अब हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 र 6 को सिमानामा पाइप चाहिँ सबै बिछाइयो, पानी चाहिँ आउँदैन। कि त्यो सडक विभागमा गएर एकचोटि नगरले पत्र काटेर या आफै गएर या अरूलाई प्रतिनिधिलाई पठाएर आउँदैछ, त्यहाँको बारेमा के के हो त्यो छिटो गरिदिनु पऱ्यो। त्यो हाम्रो 6 इन्चीको पाइप बिछाएको छौँ, गाउँलेहरू पानी कहिले आउँछ भन्छ वडावासीहरू, अनि हामी चाहिँ आउँदैछ, भत्काउने बाँकी छ भन्छ। अब बाटो कहिले भत्किला र अनि कहिले पानी खान्छ होला, यसको लागि अलिकति तत्काल अगाडि बढ्नु पऱ्यो भन्ने मेरो यो सुझाव छ। र यसै गरी अन्तमा यो कार्यक्रममा जुन निम्तो गर्नुभयो, तर यहाँ हामी प्रतिनिधिभन्दा पनि कर्मचारी बढी देखियो। प्रतिनिधिहरूलाई चाहिँ प्रत्येकको फोन छैन क्या, फोन गर्न पनि डर लाग्यो हो कि अन्त म्यासेज सबैले हेर्छ भन्ने नै छैन, आफ्नो धुनमा बाइकमा हिँडिरहेको हुन्छ, गाडीमा हिँडिरहेको हुन्छ। यो चाहिँ एकचोटि अबदेखि त्यो चाहिँ गरिदिनु पऱ्यो। र यो चाहिँ अलिकति धेरै गुनासो चाहिँ जहिले पनि यो सानो हलमा मात्रै किन गरियो, जोरपाटी चोक छैन, अरू कुनै जोरपाटी पार्टी प्यालेसहरू छैन, त्यो ठाउँमा गर्ने भने त्यहाँको जनता हामीले तयार छौँ, उहाँहरूले राख्नु पऱ्यो। टोलको कुराहरू धेरै सुनिन पाउँथ्यो। हामी वडाको प्रतिनिधि पनि आगामी आउने निर्वाचनमा हामी के चाहिँ लिएर जानु परेछ अनि हामीले पनि थाहा पाउँथ्यौँ। तर त्यो चाहिँ अलिकति।
पनि अलिकति उहाँहरूले नपाएको हुनाले त्यो चाहिँ गुनासो पनि राखेँ भन्दै मेरो त्यो थोरै प्रश्न राखी म बिदा हुन्छु।
धन्यवाद। अर्को प्रश्न सम्बोधन नगरिकन आफ्नो परिचय र प्रश्न राखिदिनु होला।
छाया क्लबको अध्यक्ष पनि हो र मैले हाम्रो नवराजजीको हामीले लाखौँ जनसङ्ख्या
छिमेकी पनि भएको नाताले म पनि एउटा मैले मेयरजीसँग एउटा चाहिँ के प्रश्न राख्न खोजिरहेको छु भनेदेखि यही बाटोको विषयमा मैले कुरा बोलिरहेको छु। मेयर साहबले अहिले भन्नुभयो 11 मिटरको 22 मिटरको लागि 14 मिटरमा हामीले परिषदले चाहिँ निर्णय गरेर चाहिँ 14 मिटर कायम गरी भन्नुभयो। उहाँलाई धन्यवाद छ, गरिदिनु भयो, जनताको जग्गा घरहरू बचाइदिनु भयो, धन्यवाद छ। तर के त्यो साँच्चीकै जनताको
तपाईँ अलिकति अगाडि आएर बोलिदिनुहोस् न ल, अलिकति अगाडि।
साँच्चीकै घर जग्गा जनताको घर जग्गा के अरे जोगिएको छ त? छैन। किनभने अब हामीले घर बनाउनु पर्यो, 11 मिटर मात्रै होइन, 11 मिटर 8 फिट छोडेर हामीले घर बनाउनु पर्छ। यदि जनता यदि परिषदले पास गरे भनेदेखि 7 मिटर छोडेर नक्सा पास गरिदिनु पर्यो। मेरो प्रश्न उहाँहरूलाई त्यो छ। होइन भनेदेखि अनि 11 मिटरको 11 मिटर झुन्ड्याइदिने, त्यसमाथि फेरि घर बनाउनु पऱ्यो नि 8 मिटर छोडेर मात्रै, अनिखेरि 8 फिट छोडेर मात्रै नक्सा पास हुने, अनि जनताको चाहिँ के जोगिया छ? बेच्नु पऱ्यो भने 11 मिटर नभए 11 मिटर काटेर मात्रै बेच्नु किनबेच गर्न पाइन्छ? धितो लिँदैन ब्याङ्कले, 11 मिटर छोडेर मात्रै धितो लिन्छ। मान्छेहरूको घर जीर्ण भइरहेछ, भत्काउनु पर्ने अवस्था छ, नभत्काइ नहुने अवस्था छ। बिचराहरू अब कमसेकम यो 22 मिटर भइदियो उनीहरूले अलिकति क्षतिपूर्ति त पाउँथे, घरको क्षतिपूर्ति पाउँथ्यो होइन, त्यो पनि पाउने अवस्था भएन अहिले। मैले भन्नु खोजेको कुरा कि अब मेयर साहबले चाहिँ एउटा के पहल गरिदिनु पर्यो भनेदेखि यो परिषदले यति गरेको छ भनेदेखि 14 मिटरमा चाहिँ नि कायम गरेर चाहिँ नि जग्गा के अरे नक्सा पास गरिदिनु पर्यो। मेरो चाहिँ अनुरोध उहाँलाई यही हो। धन्यवाद।
अर्को प्रश्न लिन्छौँ हामी अझै। हुनुहुन्छ अझै एकजना, परिचय र प्रश्न।
नमस्कार, म विकल श्रेष्ठ, हाल नेपाल क्याम्पसमा कानुन पढ्दैछु। मेरो प्रश्न भन्दा पनि अगाडि चाहिँ देश भर्खर सङ्घीयता कार्यान्वयनको सुरुवातमा चाहिँ धेरै हाम्रो विकासको कुरा अपेक्षा गर्नु चाहिँ अलि न्यायसङ्गत हुँदैन। सानो सानो कुरामा चाहिँ मैले उठाउन चाहेँ। सुरुमा चाहिँ मेयर साहब र हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष सरलाई चाहिँ मैले अनुरोध गर्न चाहेँ। हनुमान चोकमा रहेको पुलमा चाहिँ जीर्ण अवस्थामा छ त्यो पुल चाहिँ, त्यो पुलको छेउछाउमा चाहिँ अहिले अस्थायी रूपमा भए पनि एउटा बार बनाइदियो भने चाहिँ त्यहाँ केही दुर्घटनाबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने मेरो चाहिँ एउटा अनुरोध छ। त्यहाँ एउटा अस्थायी रूपमा बार बनाइदिनु होला। अनि अर्को चाहिँ जोरपाटी अवस्थित प्रसिद्ध साहित्यकार भैरव पौड्यालको पार्कलाई चाहिँ किन विस्थापित गर्यो, यो प्रश्नको जवाब दिनुहोला। अनि त्यसपछि तारीभेर चाहिँ तारीभेरमा भइरहेको।
नवराज लामा जो हाम्रो वडा नम्बर 6 को वडा सदस्य हो त। अनि साथीहरूलाई म के भन्न चाहन्छु भने एउटा यहाँले याद गर्नुपर्ने चाहिँ म के भन्न चाहन्छु भने यो मैले पनि कुनै बेला गर्थेँ कि अब प्रश्न पनि सोध्ने तरिका हुन्छ, सिस्टम हुन्छ, आवश्यकता हुन्छ। अब के मुड बनाएर आएको हुन्छ भने जति सक्या चाहिँ अप्ठ्यारो पारेर सोध्न पाइयो नगरपालिकामा भने त्यो चाहिँ ठुलो हुन्छ भने त्यो होइन। प्रश्न सोद्धाखेरि कसैले ठेका लिएर काम त गरे हुँदैन। हेर्नुहोस्, नगरपालिकाले अन्यथा गरेको छ भने अन्यथा गरेको विषयमा प्रश्न सोध्ने हो, यो कसरी भएन हो कि होइन भने अब होइन भने चाहिँ तपाईँको कस्तो हुन्छ भने अब जथाभावी जे मन लाग्यो त्यो सोधे जवाब त किन दिँदैन? त्यस कारणले मैले महत्त्वपूर्ण जवाब दिइरहनु भएको छ, म जवाब दिइरहेको छु। त्यस कारणले सार्वजनिक ठाउँमा यो गर्न औचित्य छैन। यो चाहिँ एउटा कुरो चाहिँ म के भन्न चाहन्छु, सबैले थाहा पाएनन्, यो चाहिँ आवश्यक छ, सबैले थाहा पाउनु पर्यो। अब मगनुजीलाई यो हामीले चाहिँ जिम्मा दिएका थियौँ, अब यो सबैजनालाई तपाईँले थाहा दिनुहोस् है। तपाईँले सार्वजनिक सुनुवाइको जिम्मा लिइसकेपछि सबैलाई चाहिँ जानकारी गराउनुहोस्। सर्वसाधारण हामीलाई यहाँ लुकाएर बोल्नु पनि छैन नि के पनि, त्यो भनेका थियौँ। अब त्यसलाई चाहिँ नि अब यो कोरोना त कारण छँदैछ, कहाँ लागु भएको छ र कोरोना कारण। अब ठिक छ, अब यो यसमा चाहिँ कमजोरी अलिकति भए हुनसक्छ। अब वेबसाइट अब के भने जस्तो मोबाइल अब सबैले लेखेका छन् भन्ने पनि छैन। यसलाई कुन तरिकाले आगामी दिनमा चाहिँ सबैले जानकारी पाउने गरी हामी अगाडि बढौँला। अब अर्को कुरा उहाँले सोध्नुभयो किन सल्लाह नगरी बैठकको जानकारी दिएन भन्नुभयो। यो चाहिँ नितान्त नगरपालिकाको हाम्रो नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्य बिचको हाम्रो भएको कुरा हो। परिषदमा जति पनि निर्णय भएको कुरा जानकारी गराएर हामी जानकारी गराउनै बाँकी छ त, निर्णय भइसकेको छैन कि अब विभिन्न काममा लागिएको छ, त्यसले गर्दा त्यो जानकारी आउन बाँकी रहेको कुरा मैले यहाँलाई भन्न चाहेँ। जोरपाटी चोकमा फोहोर अनि त्यो फोहोरमाथि झगडा किन भन्नुभयो? जोरपाटी चोकमा फोहोर त हिजो हामी आउनुभन्दा अगाडिको एकचोटि फर्केर हेर्नु न, आएर 12 ट्रक फोहोर त चाहिने एक महिनाभित्र पन्साएको हो। अहिले कहाँ छ फोहोर जोरपाटीभित्र? अब यो संसारको लफडा हो। म जापान घुमेर आउँदा नि त्यही त्यहाँ पनि देखेर आएँ मैले फोहोर। संसारमा टेन्सन छ, फाल्ने ठाउँ एउटा होटल छ, अनि लाने उपत्यकाभरिका नगरपालिकादेखि लिएर संसारका फोहोर लाने चाहिँ एउटै मात्रै बाटो छ। यो समस्या देखेर मुलुकमै एउटै नगरपालिका हो जसले चाहिँ जापानै पुगेर अत्याधुनिक मिसिन ल्याएर थापना पनि गरिसक्यो।